Hello my YouTube family, I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम धेरै सन्चै छौँ। अनि आज चाहिँ स्पेसल डे रहेको छ। के भन्दाखेरि चाहिँ फाइनली हाम्रो भाइ आर्य भाइको चाहिँ आज बर्थडे हो होइन। त्यसै कारणले भाइले यसो चटपटे चटपटे खुवाउने भनेर चाहिँ हामी लगातार यहाँ चार पाँचजना साथीहरूसँग भेला भएर जाँदैछौँ। अनि फर्स्टमै भन्न चाहन्छु तपाईँहरूलाई, अनि सपोर्ट गरागर गर्नुपर्छ एकअर्कामा होइन। सब्सक्राइब गरागर गर्नुहोस् तपाईँहरू, कमेन्टभित्रबाट पनि साथी बन्नुहोस् होइन। अनि एकअर्कामा साथ सपोर्ट गरा गर्नुहोस्, सब्सक्राइब गरा गर्नुहोस्। मैले पनि तपाईँहरूलाई गरिरहेको छु। हामी सासानो युजरहरू मिलेर एकअर्कामा साथ सपोर्ट गरेर अगाडि जाने होइन। अनि त्यति भन्दै अनि यहाँ तल तपाईँहरूलाई मेरो बर्थडे बोय देखाउन चाहन्छु। आजको हाम्रो बर्थडे बोयको फेस चाहिँ तपाईँहरूले मजाले देख्न सक्नुहुन्छ। भाइलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि happy birthday to you, many many happy returns of the day. सोचेको आँटेको सबै कामहरू पुगोस्। म जस्तै 10मा 3 चोटि फेल भयो भने पनि हरेस नखाइकन पढ्नु, मेहनत गर्नु, अनि अर्काको छोरीको धेरै चित्त नदुखाउनु, आफूले बाचा पुरा गर्नु सक्ने मात्रै बाचा कसम खानु। त्यहाँ अर्काको छोरीलाई त्यहाँ जुन झार दिन्छु, तारा झार दिन्छु भन्दै आशै आशमा देखाएर पछि यसो अब पुरानो भइस् त भनेर छोड्ने होइन। अझ उसलाई माया, यो वाला माया गर्दै जाने यसरी टप्प झन् मजाले। ओके त्यही भन्न चाहन्छु, मायामा झुटो कसम नखाऊ, अर्काको छोरी चेलीको भावनासँग नखेल।
ओके।
गर्लफ्रेन्ड चाहिँ रिसायो भने एउटा कुरा तिम्रो बर्थडेको दिन भनिहाल्छु, फकाइहाल्नु ल। मैले एकचोटि रिसाउँदाखेरि तँ रिसाउँदाखेरि कालो गोरो आउँछ भनेर पछि मेरो माया सम्झेर आउँछस् नि त मरे एक दिन त भनेर यसो डङ्ग्याएर बसेको। अहिले कत्रो छ नानी, थाहा होला नि तिमीलाई। पछि त नानी लिएर आइथ्यो, त्यस्तो हुन्छ। त्यही भएर अब मेरो माया सम्झेर दिन फर्केर आउला नि त भनेर आफू रिसाएर बस्नु चाहिँ भएन। यसरी एकदम माया गरेर राख्नु। Happy happy many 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 happy returns of the day. ल ल प्यारो भाइ, ल भाइ र मेरो एउटा फोटो अब बर्थडेको।
Happy birthday to you, happy birthday to you, happy
भयो भयो।
छोडिदेऊ न
birthday to dear Arya, happy birthday to you.
खानुको लागि त। यति गरेपछि त चटपटे र चिसो कसो नझर्लाई नानी। आजको हाम्रो बर्थडे बोय चाहिँ यता हुनुहुन्छ आर्य भाइ, अनि यता हुनुहुन्छ आशिष राई, यता पछाडि हुनुहुन्छ मेरो भान्जा योगदान। अनि तपाईँहरूलाई मैले हिजो भनेको थिएँ होइन, मेरो साथीले चाहिँ मोबाइल नभएको कारणले गर्दा अनि च्यानलै छोडे, एकदम आफूमा ट्यालेन्ट मान्छे भनेर हिजोको भिडियोमा भनेको थिएँ तपाईँहरूलाई। त्यो मान्छे चाहिँ तपाईँहरूले देख्नु सक्नुहुन्छ, त्यही मान्छे हो होइन। अनि एकदम राम्रो सब्सक्राइबर पनि थियो उसको, अनि +2 सकेको केटो, ट्यालेन्ट पनि त्यस्तै छ, इङ्ग्लिस पनि हानिहाल्छ केटोले। तरै पनि केटोले युट्युब च्यानल चाहिँ छोडिदियो होइन। अनि उसले अझै पनि भनिरहेको छ, म मोबाइल किन्ने पैसा चाहिँ मोबाइल किनेपछि फेरि पनि भ्लग कन्टिन्यू गर्छु, गर्नेले गर्दै गरोस्, मबाट पनि सपोर्ट छ भनिरहेको छ। मोटिभेसन एक दुईवटा मेरो सासानो युजर साथीहरूलाई
गर्दै जाऊ, गर्दै जानु, राम्रो हुँदै जान्छ।
होइन। सबैले भन्नुहुन्छ अब सब्सक्राइबर बढ्दैन, डाउन मात्रै हुन्छ, भ्युज जाँदैन, हरेसै लाग्छ
कन्टिन्यू गर्नु पर्यो नि त, कन्टिन्यू नगरेसम्म कहाँ बढ्छ? कन्टिन्यू चाहिँ हार खानु भएन क्या। हाम्रो जस्तै जिगुले कस्तो कन्टिन्यू गरिरहेछ अहिले, उसको दिनमा 50-60 भयो भने बढिरहन्छ सब्सक्राइबर। मैले छोडेँ,
उहाँहरूलाई। तिमीले किन छोड्यौ त?
अब त्यस्तै हुन्छ।
यति भन, अब युट्युब चलाउँछु कि चलाउँदैन, अब बिस्तार बिस्तार खोल्छौ कि खोल्दैनौ च्यानल, यति भन, सोच के छ?
अब सोच त युट्युबै चलाउँ भन्ने सोच छ कि, तर अब स्थिति परिस्थितिले गर्दा अलिक गाह्रो भइरहेछ। तर मेरो सोच चाहिँ छ युट्युब चलाउँछु एक दिन, जिगुसित बनाउँछु, फेरि युट्युब खोल्छु म एक दिन, जसरी भए पनि खोल्छु।
खोल्ने, फेरि युट्युब खोल्ने। त्यही भएर उहाँहरूलाई हौसला के छ, मोटिभेसन हल्का।
उहाँहरूलाई त के भन्नु, मोटिभेसन भनेको मेन कुरो च्यानल खोलिसकेपछि चाहिँ युट्युबको क्राइटेरिया अनुसार चल्नु, अनि एकदम रेगुलर चाहिँ हुनु पर्यो।
राइट,
एक दिन नै हाल्नु नसके पनि दुई दिनमा एउटा भिडियो चाहिँ आफ्नो कन्टेन्ट के छ त्यो अनुसारको चाहिँ हाल्नु पर्यो, त्यति हो।
हाल्नै पर्यो। यत्तिको मैले बुझाउन सक्दिनँ, 10-20वटा भिडियो बनाइसकेँ तर मैले यसरी बुझाउन सकेको थिइनँ। तर मेरो साथीले बुझायो तपाईँहरूलाई। अब साथीले च्यानल पनि छोडिहाल्यो, अब बिस्तार बिस्तार हुन्छ होला। अनि आज हामी कहाँसम्म जाँदैछौँ त्यो पनि उहाँलाई भनिदेऊ।
हामी आज डेमा, हाम्रो प्यारी डेमा
तर एउटा कुरा चाहिँ म तपाईँलाई भनिहाल्छु, अहिलेसम्म मैले यो भाइलाई बर्थडे विस गरेको थिइनँ कसम, अनि उसले पनि गरेको थिएन।
कहाँ
तर आज बर्थडे हामी दुईजनाले विस गऱ्यौँ। अनि किन भन्दाखेरि
होइन, पहिला पहिला मिल्दैन थियो नि त भाइ, भाइ सानै थियो, अहिले पो हलक्क बढिगयो। अब दाइहरूसित घुम्नु
त्यसो भए अरू बेला किन विस गरेनौ त, यही बाजी चाहिँ किन गर्यौ लु भन।
अरू बाली अब न यसको बर्थडे के हो कसो हो कहाँ हो के हो थाहै हुँदैन थियो। अहिले त कन्ट्याक्टमा छ नि त, ल दाइ यस्तो छ उस्तो छ भने।
यो चस्मा नलाई सुहाउँदैन तिमीलाई बोलेको।
यस्तो छ उस्तो छ भनेर भन्छ नि त।
ल अब चाहिँ भलो त यस बचायो।
अनि त्यो अनुसारले चाहिँ अब कन्ट्याक्ट हुन्छ, अब उसको कहाँ छ के छ कसो छ थाहा हुन्छ नि त, याद हुन्छ।
जे होस् अब मिल्नु थालो।
मिल्नु थालेपछि त भाइ हो, आफ्नै गाउँको भाइ हो होइन, सपोर्ट गर्नु पर्यो।
त्यही
खानुको लागि भए पनि विस त गर्नु पर्यो अलिकति।
मैले चाहिँ साँच्ची तिमीले पनि यसो हेरेको विस गरिरहेको थियो, 13 मिनट भइरहेको थियो। आशिष राईले विस गरेको मैले थाहा पाएँ सिधै केटोले चिसो पचाउने नै भएछ भनेर। अनि बर्थडे बोयको पैसा चाहिँ यहाँ राख्नु दिएको छ है आशिष हामीलाई, यहाँ छ पैसा चाहिँ, यो तिमी नै राख, यति छ। अनि यो पैसाले हामी के खान्छौँ मलाई गेस।
योले हामी चटपटे चिसो अनि सकेसम्म चाहिँ सुकुटीसम्म चाहिँ आउला कि भनेको हेरौँ, यसले कतिसम्म चलाउँछ त्यतिसम्म चल्नुपर्छ होइन।
साथीहरू फाइनली हामी चाहिँ मङ्गल सिद्धि आइसक्यौँ होइन। यो ठाउँलाई चाहिँ मङ्गल सिद्धि भन्छ। अब यहाँबाट चाहिँ ट्याक्क हामी चाहिँ यता होइन, यता नभएर यता भन्छ दमक धरान हुँदै उता उता पुग्छ। तर हामी चाहिँ यो घरदेखि चाहिँ यतापट्टि सट्ट उँभो लाग्नेछौँ, जहाँ चाहिँ हाम्रो डेमा हुनुहुन्छ, जसले चाहिँ एकदमै मिठो मिठो चटपटे बनाएर हामीलाई दिनुहुन्छ। हेरौँ अब बर्थडे बोय पछाडि तपाईँहरूले देखिरहनु भएको छ। हामी सट्ट सट्ट हामी कता लाग्नेछौँ आशिष?
म
यहाँदेखि भित्र छिरेर
अनि मेरो जिगु आशिषले तपाईँहरूलाई भनिहालेको छ, मेहनत गर्नु, लगातार प्रगति गर्नु भनेर चाहिँ मेरो साथीबाट हौसला नै आइसकेको छ। अब चाहिँ हामी ट्याक्कै यो घरदेखि मास्टर घरमा डाइरेक्ट भेट्नेछौँ है त। फर्स्टमा आयो हाम्रो के आयो?
चटपटे चटपटे।
दोस्रोमा के आउँछ?
चिसो।
तेस्रोमा?
सुकुटी।
ल ए त हाम्रो बर्थडे बोय हुनुहुन्छ। Thank you so much birthday बोयलाई। Test गरौँ ल कस्तो हुन्छ, ठिकै त हुन्छ होला चटपटे लभर पनि।
चटपटे।
कति तिनवटा किन ल्याएको?
मैले लिएको नि त।
एउटा चाहिँ आफै टिप ल।
यो पानी एउटा त।
ए
अमिलो पिरो रसिलो गिलो
ल केटा चिसो साह्रो त।
ल तिनजना ल।
चेस्ट मेरो नाम
ल केटा
गर्छु म दान
ल यता केटाहरूको चाहिँ लिए ल।
मेरो आशिष।
ह्याप्पी बर्थडे अरे भाइ यार, कस्तो
Thank you.
होइन त्यस्तो होइन नि। अघि तिमीले के भन्यौ? तिमीले पहिला पहिला किन विस गरेनौ? ऊ सानै थियो, अहिले अब ठुलो भयो, बढ्यो, मिल्नु थाल्यो भनेनौ? त्यस्तै हो क्या त्यो, खानुकै लागि मात्रै चाहिँ होइन क्या। फाइनली हामी चाहिँ बर्थडे सर्डे भाइको खाएर पनि आइसक्यौँ। चटपटे सुकुटी चिसो चाउचाउ फ्रिजको पानी खाएर चट्टसँगले आइयो।
चिसो या।
अब भाइलाई लास्टमा तिमी के भन्न चाहन्छौ त?
अब के भन्नु भाइलाई,
फल्दै फुल्दै जाओस् टाइपको हुन्छ नि त।
अब भर्खर कटमेरो हुँदैछ, राम्ररी पाक्नु, पाकेर सबलाई खानु दिनु।
खाना त दिइरहेको छु।
अनि आज
आजको दिन यस्तै भयो, चिसो चटपटेले पेट गुसमुकुस भएको छ होइन। अब बर्थडे पहिला भन न।
ल अगाडि होइन आशिष, आर्य, रक्तचाप अनि हाम्रो योगदान, अनि त हाम्रो पछाडि एकजना भाइ चाहिँ पछाडि आइरहेको छ। अनि जस रमाइलो भयो भनौँ होइन। अनि किन भन्दाखेरि त साथी चाहिँ अब पिसाब सिसाब फेर्नु पसेको। अनि अरू भन्दा चाहिँ तपाईँहरूलाई चाहिँ अरू चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि स्पेसल अनि जस रमाइलो भयो भनौँ होइन। तिमी रिसाउँछौ होला पर्खिन्छौ। फाइनली आज हाम्रो बर्थडे बोयको यहाँ फोटोसुट हुँदैछ। ल एकछिन है, अलिकति त फुल्की हाफ।
यति यति
हाम्रो बर्थडे भाइको चाहिँ, बर्थडे बोय भाइको चाहिँ फोटोसुट हुँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। भाइ मान्छे चाहिँ ह्यान्डसम, तर खै के भन्नु र। ल अलिक नजिकबाट हाँस न, अलिकति बर्थडेमा जस्तो हाँस न, सिरियसमा हाँस न। ल नजिकबाट पनि राम्रो आउँछ। ल ल हाँस, अलिकति स्माइल देऊ न थोरै छुस्छ। गर्लफ्रेन्डलाई I love you भन्दा त खुसी आउँछ त्यो अनुहारमा। हो यतिको चाहियो। ल भाइको बर्थडे पनि अब लगभग आजको यस्तै यस्तै भयो होइन। अनि केटाहरू सबैजना अगाडि गइसक्यो घामले पोलेर, अनि त्यही भएर हामी पनि अब पछाडि भाइको अलिकति एक दुईवटा फोटोसुट हुँदाखेरि ढिलो भयो। त्यही हो। अन्तिममा तपाईँहरूलाई के भन्न चाहन्छु भने आजको हाम्रो ब्लग
अनि भरे मेरो काटेको नबनाउने।
ए साँच्ची केक काटेको पनि बनाउने त नि, त्यो चाहिँ फेरि त्यो भरे भाइको केक पनि फेरि कटाइ सटाइ छ, फेरि त्यो पनि भ्लगहरू हुनेछ होइन। अनि जस रमाइलो भयो, मजा भयो। भाइको भरे चाहिँ बर्थडे केक कटाइ छ चट्टसँगले, अनि त्यो पनि भिडियो म ल्याउँछु। अनि साह्रै रमाइलो भयो। लास्टमा के भन्छु भन्दाखेरि तपाईँहरूलाई अनि एकअर्कामा सपोर्ट गरागर गर्नु होला, सपोर्ट गरागर गरौँ।
अनि सब्सक्राइबर बढाउनु पर्छ, गुटुङ टुङ टुङ टुङ, तपाईँको पनि बढाउनु पर्छ, मेरो पनि बढाउनु पर्छ, साथीहरूको पनि बढाउनु पर्छ, सबै झामझुम झामझुम मिलेजुली छिटो छिटो अनि च्यानलहरूलाई अगाडि बढाउनु पर्छ होइन। एकअर्कामा चाहिँ मिल्नु पर्यो। मैले पनि ब्याक गरिरहेको छु, तपाईँहरूले पनि गर्नुहोस्। एकअर्कामा चाप, एकअर्कामा माया देखाइदिनु पर्यो होइन। यसरी नै अघि बढ्नेछौँ। अनि एकदम घाम पनि लाग्यो। अनि तपाईँहरूसँग यति भन्दै आजलाई फेरि नेक्स्ट भ्लगमा तपाईँहरूसँग भेट्नेछौँ भन्दै आजलाई चाहिँ हामी बिदा हुन चाहन्छौँ। हस्त हजुरहरू धन्यवाद। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि कमेन्ट पनि गर्नुहोला। कमेन्टभित्रैबाट तपाईँहरू रिप्लाई गरा गर्नुहोस्, साथी बन्नुहोस् होइन। जतिवटा मेरो भिडियोमा कमेन्ट आएको छ साथी बन्दै जानुहोस् त्यही भिडियोद्वारा भन्दै आजलाई चाहिँ thank you so much जतिजनाले लास्टमा भिडियो वाच गरिदिनु भयो। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त हजुरहरू के कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला। आजलाई चाहिँ बिदा हुन चाहन्छु, भोलिको भ्लगमा भेट्नेछौँ। नमस्ते सबैजनालाई, बाई बाई।